सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ नारी विकास केन्द्रको अवस्था लथालिङ्ग सम्बन्धी प्रसङ्गबाट। जनकपुरको प्रसिद्ध एवं ख्याति प्राप्त नारी विकास केन्द्र अहिले आर्थिक सङ्कटमा गुज्रिरहेका छन्। कुनै बेला 40 लाख भन्दा बढीको आर्थिक कारोबार गर्न सफल भएको केन्द्रले अहिले मुस्किलले 10-12 लाखको कारोबार गर्नमा मात्र सीमित भएको छ। विगत 2 दशकदेखि मिथिला कलाको प्रवर्धन र विकास गर्दै आएको नारी विकास केन्द्र राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नाम कमाएका भए पनि आर्थिक सङ्कटका कारण अहिले कमजोर हुन थालेको छ। अत्यन्त समावेशी प्रतिनिधित्व रहेको केन्द्रमा कुनै बेला 85 जना भन्दा बढी महिला कला साधनामा केन्द्रित रहेको थियो भने अहिले परिवारको भरण पोषण गर्न सकिने स्थिति नदेखेपछि आधामा झरेका हुन्। अहिले 40 जना महिलाहरू मात्रै कार्यरत रहेका छन्। बजारमा जुन रूपमा प्रतिस्पर्धा गर्नुपर्ने हो त्यसअनुसारको नगरेको कारणले गर्दा समस्या आएको छ। बजारमा सस्तो र नक्कली सामानहरू पाउन थालेपछि अहिले नारी विकास केन्द्रको अवस्था धाराशायी बनेको प्रबन्धक सतीश शाहले जानकारी दिनुभयो।
के भन्छ 40 जना काम गर्दैछन्। अहिले यसको मतलब डिमान्ड कम भएको छ। डिमान्ड किन कम भएको छ भने अब बजारमा चाहिँ अब नक्कली सामानहरू पाउँछ। पेन्टिङमा चाहिँ के भन्छ भने रङ र अलिकति डिजाइनहरू फरक पाऱ्यो भने त्यो अर्कै देखिन्छ। त्यसैले हामीले कपिराइट भनेर पनि भन्न सक्दैनौँ। र त्यो सामान सस्तोमा 500 600 र प्लस के भन्छ घर घरमै बन्दैछ। घर घरमा बनेपछि अब पस्ने त प्रायः सस्तै खोज्छ। अनि त्यसले गर्दाखेरि अहिले बिक्री छैन। र अर्को कुरा चाहिँ अफ सिजन पनि छ। सेप्टेम्बरदेखि यही महिनादेखि टुरिस्टहरू आउने स्टार्ट गर्छ र अबदेखि चाहिँ अब यो विशेष गरेर असोजदेखि चाहिँ टुरिस्टहरू आउन थाल्छ।
यस संस्थामा उच्च जातका महिलादेखि तराईमा पछाडि परेका महिलाहरू समेत एकै ठाउँमा बसेर मिथिला पेन्टिङ र सेरामिकको घरायसी सामग्रीहरू आफ्नो कला कौशलताबाट सिँगार्ने कार्य दिनहुँ गर्ने गरेको देखिन्छ। प्राचीन मिथिलाको राजधानी जनकपुर आउने प्रायजसो पर्यटकहरू एकपटक यस केन्द्रमा जाने इच्छा राख्ने गरे पनि निजी क्षेत्रबाट खुलेका संस्थाहरूले तयार पारेको सामग्रीहरू होटल र लजबाट नै लग्ने गरेका कारण यस संस्थाको अवस्था दिनानुदिन खस्किँदै गएको छ। अर्कोतर्फ यस कार्यको कर्मचारी र प्रबन्धक बीचमा देखिएको विवादको कारणले गर्दा समस्या आएको संस्थाका अध्यक्ष सुधीरा कर्णको कथन रहेको छ।
यसको बिक्री छैन, मार्केट पनि छैन, हाम्रो अफिसको बजारीकरण कतै छैन। त्यसपछि अलिकति महागुठी साना हस्तकला थियो, त्यो पनि बिचमा अलमलमा उहाँले पनि छोड्नुभयो। हामीहरूले उहाँले भन्नुभयो जे पहिला हाम्रो यताको म्यानेजरले भन्नुभयो उहाँलाई पहिला एडभान्स दिनु। हाम्रोको पहिलादेखि नै उहाँसँग सन्धिमा थियो जे एडभान्स नलिने, पहिला हामीले उसको मार्केटमा सामान पठाउने, त्यसपछि उता बिक्री गरेर पैसा ल्याउने। त्यसपछि उहाँको मार्केट हामीलाई एक सालदेखि त्यो पनि छोडेको, बजारीकरण आएन, विदेशी पनि आएन, त हामीहरूलाई त कुनै बिक्रीबाट भएन, त हाम्रो अफिसको गतिविधि माध्यममा गयो। त्यसपछि हाम्रो अफिसको छैन, 1.5 महिनापछि बस्नु रे, त हाम्रो महिलामा काम पनि छैन, अर्डर पनि छैन। त्यसको लागि अलि महिलामा पनि हिनामिना चाहिँ बसेर के गर्ने, यस्तो यस्तो अवस्थामा हामीहरू पुगेको छौँ। त्यसपछि नै हामीहरूले विचार गर्नुभयो 10 जना सदस्यलाई अहिले नराख्ने, उहाँसँग बढी सबै कमिटीले भन्नुभएको पहिलादेखि उहाँले कसैको कुरा हाम्रो म्यानेजरले पनि बुझ्नु भएन, यतातिर राख्नु। त्यसपछि दुबईमा तनातान बढ्दै गयो बढ्दै गयो, अहिले पनि अर्डर छैन सर हाम्रो। त
यहाँ उत्पादन भएका सामग्रीहरू बिक्री वितरणका लागि राजधानी स्थित कलागुठीमा पठाउने गरिएको छ। तर अहिले आएर त्यो पनि बन्द अवस्थामा रहेको कारणले कार्यरत महिलाहरूको दिन गुजारा गर्न समेत समस्या भएको छ। उनीहरूलाई अहिले तलब खान समेत धौधौ पर्ने गरेको छ। अर्कोतर्फ प्रबन्धकले त्यहाँ अनियमितता गरेको कारणले गर्दा संस्था धाराशायी हुने अवस्थामा पुगेको महिलाहरूको कथन रहेको छ। दिन प्रतिदिन अहिले संस्था धाराशायी हुने गरेको र विदेशी पर्यटकहरू समेत नआउने गरिएका कारणले गर्दा समस्या भएको कार्यरत महिला सुमित्रा महासेठको कथन रहेको छ।
विचारमा यो जति बेला म्यानेजर आएको नि यो सतीश शाह, त्यसले धेरै आफ्नो मन परी गरेर यो नारी विकासको यो खसाइदिएको, आफ्नो घर यो कमिसन तमिसन यो कति 14 20 10 किलो रङमा यो 4000 रुपियाँ खाएको, हामी अस्ति पक्रेको।
त्यस कारणले जीर्ण भयो यसको अवस्था।
त्यो खाएर दुईजना मञ्जुला ठाकुर र सतीशले दुईजना खाएर नारी विकासको डुबाइदियो बनेको। अहिलेसम्म कसैलाई सोधेको बोर्डै छैन, शाखा म्यानेजरै छैन, त्यो भनिरहेछ। यो कहाँको काल आयो नारी विकासमा, नारी विकासको डुबाइदियो। हामी चाहिँ काला छ हाम्रो पासमा, तापनि यो कति यो दुःख मान्छेलाई दिइरहेछ। सबैको निकाल्न चाहन्छ, सबैजनाको निकालिदिएर दुईजना हामी र मञ्जुला ठाकुर दुईजना मिलेर यो नारी विकासको तहस नहस।
मैथिली भाषा नेपालको धनुषा, महोत्तरी, सर्लाही, सिरहा, सप्तरी जिल्लाहरूमा बोल्ने गरिन्छ। यही भाषा भाषीका बीचमा पाइने कलालाई मिथिला कला भनिन्छ। लोककला कला मिलेर बनेको छ। लोकको अर्थ गाउँ सहरमा फैलिएको त्यो विशाल जनसमुदायसँग सम्बन्धित छ, जसको व्यावहारिक ज्ञानको आधारमा पुस्तक नभएर समाजमा निरन्तर रूपले चलिआएको व्यवहारसित सम्बन्धित छ। मैथिली लोक चित्रकलाको परम्पराको इतिहास कम्तीमा पनि 5000 वर्ष पुरानो रहेको संस्कृति विज्ञहरूको कथन रहेको छ। यी चित्रकलाहरूमा पाइने लिङ्ग र योनिका प्रतीकहरूलाई पूजा गर्ने परम्परा रहेको छ, जसको प्रयोग खास गरेर कोहबरमा हेर्न सकिन्छ। मिथिलाञ्चलको संस्कृति धरोहरलाई समय समयमा विश्व स्तरमा प्रतिस्थापित गर्न समेत प्रयत्नहरू नभएको होइन, जसमा मिथिलाको कला, साहित्य तथा संस्कृति गढको रूपमा ख्याति प्राप्त भएको छ। विदेह मिथिला राज्य सनातन हिन्दू धर्म र आध्यात्मिक चिन्तनको दृष्टिले ज्यादै महत्त्वपूर्ण मानिन्छ। यसले यस राज्यका वर्णन प्राचीन विभिन्न साहित्यहरूमा पाइन्छ। वैदिक कालको उत्तरार्धसम्ममा यजुर्वेद, सामवेद, अर्थवेद, उपनिषद, ब्राह्मण साहित्यहरू आइसकेका थिए र ऋग्वेद यसभन्दा निकै पहिलो आएको मानिन्छ। वैदिक समय ईसापूर्व 5500 वर्ष मानिन्छ। यी धार्मिक ग्रन्थहरूमा आर्यहरू उत्तर पश्चिम भारतबाट बिस्तारै पूर्व तथा दक्षिणतिर लाग्दै गएका तथा कुरु, पञ्चाल, कोसल, मगध, विदेह राज्यहरू रहेको उल्लेख छ। कुरुक्षेत्र तथा गंगा र यमुनाको तटीय क्षेत्र आर्य संस्कृतिको केन्द्रको रूपमा विकसित हुन थाल्यो। आर्यहरू पनि घुमन्ते जीवन छाडेर थायी सङ्गठित रूपमा रहन थालेका थिए। फलस्वरूप अनेक क्षेत्रमा मानव बस्तीहरूको विकास हुन थाल्यो। विदेह राज्यको विकास यी वैदिक युगमा आर्यहरू फैलिँदै जाँदा भएको हो। ऋग्वेद विदेहका बारेमा उल्लेख नहुनुबाट पछिल्लो समयमा विदेहको स्थापना भएको हुनुपर्छ। शतपथ ब्राह्मण नामक ब्राह्मण साहित्यमा उल्लेख भए अनुसार विदेह आफ्नो पुरोहित गौतम राहुगण साथ सरस्वतीको उत्तरी तटीय प्रदेशबाट सदानीर गण्डकीतिर विदेह पुगी राज्य स्थापना गरेको बुझिन्छ। रामायणमा शिरध्वज जनकले मिथिलाका एक शासक सुधन्वालाई मारेर आफ्ना भाइलाई शासक बनाएको कुरा उल्लेख छ। यिनै शिरध्वज जनकका सन्तान हुन् भनिन्छ। अर्को भनाइ अनुसार यमुना नदीको बाढीबाट हस्तिनापुर ध्वस्त भएपछि राजा जनक विदेह आएका हुन्। विदेहको इतिहासमा राजा जनकको शासनकाल भने महत्त्वपूर्ण मानिन्छ। यिनको राजधानी मिथिला थियो, त्यसैले यो क्षेत्र मिथिला प्रदेश नामले चिनिन्छ। मिथिला लोक चित्रकलामा विद्यमान आदिम तत्त्वहरू भनेको सरल, वक्र, दुई चार धारा, तेर्सा, समान्तर आदि रेखाहरूबाट त्रिकोण, वृत्त, चक्र भएको प्रारम्भिक अतिरिक्त अनेक ऐतिहासिक तथा वैदिककालीन औपनिषद तथा उत्तर मध्यकालीन तत्त्वहरू पाइन्छ। यस कलामा खास गरी घरबाट बनाइएका सामानहरूको प्रयोग गरिन्छ। यसै परम्पराबाट विकसित हुँदै लोक चित्रकला केही आधुनिक स्वरूप ग्रहण गरेको छ, जसलाई मिथिला चित्रकला भनिन्छ। पहिलेको स्वरूपमा रहेको कलालाई अरिपन भनिन्छ, जो पावन तिहारमा प्रयोग गरिन्छ। मिथिला कलाको यसको छुट्टै मौलिकता छ। पूर्ण रूपमा महिलाकै समावेशी सहभागिताको यस संस्थाको गरिमा जोगाइराख्नको लागि सरकारी स्तरबाट प्रयास हुनु आवश्यक रहेको देखिन्छ। आज राष्ट्रिय बाल दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय तथा मातहतका कार्यालय एवं बालबालिकाका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले विभिन्न कार्यक्रम गरिएको छ। जनकपुरमा विद्यालयका बालबालिकाहरूले प्रभात फेरी निकालेका थिए। दिवसको अवसरमा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार मूल नाराका साथ बिहान प्रभात फेरीको आयोजना गरिएको छ। प्याप्सन र नेसनल प्याप्सनको संयुक्त आयोजनामा जनकपुरको रंगभूमि 12 बिघा मैदानबाट सुरु भएको प्रभात फेरी थापा चौक, मिलसेरिया, भानु चौक, शिव चौक हुँदै जानकी मन्दिर पुगेर समापन गरिएको थियो। नेपालले प्रत्येक वर्ष भदौ 29लाई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरेको छ। सन् 1990 सेप्टेम्बर 14मा नेपालले बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेको दिनलाई बाल बालिकाको विशेष दिनको रूपमा लिई राष्ट्रिय बाल दिवसको रूपमा मनाउने गरिएको छ। विक्रम सम्वत 2022 सालदेखि भदौ 4 गते मनाउन सुरु गरिएको बाल दिवस 2063 पछि भने भदौ 29 गते मनाउन थालिएको हो। दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीले शुभकामना सन्देश जारी गर्दै संविधान र कानूनको प्रत्याभूत गरे बालबालिका अधिकार कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। बाल अधिकारको क्षेत्रमा अझ बढी सफलता हासिल गर्न आफ्नो क्षेत्रबाट क्रियाशील हुन सबै पक्षसँग आह्वान गरेका छन्। काम सम्पन्न भइसके पनि रकम निकासा नभएको सन्दर्भमा प्रदेश 2 मा छानबिन समिति गठन गरिएको छ। आइतबार बसेको प्रदेश सभाको दोस्रो बैठकमा सभामुख सरोज कुमार यादव सभापति, उपसभामुख उपमा देव उपसभापति रहने गरी गठन गरिएको उच्च स्तरीय संसदीय छानबिन विशेष समितिमा सांसदहरू नागेन्द्र राय यादव, सञ्चमाया मोक्तान, उपेन्द्र महतो, शिवचन्द्र चौधरी, मुख्यमन्त्री कार्यालयका सचिव शंकर सुवेदी, भौतिक पूर्वाधार विकास तथा आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सदस्य रहने गरी समिति गठन गरिएको हो। समितिले गत आर्थिक वर्षमा सम्पन्न भएको भुक्तानी हुन बाँकी रहेको कामसँग सम्बन्धित कागजात अध्ययन गर्ने, भुक्तानी नहुनुमा कसैको बदनियत वा गैर जिम्मेवारी रहेको पाइएमा त्यस्ता पदाधिकारीलाई कारवाही सिफारिस गर्ने र सम्पन्न भएको कार्यको परिणाम यकिन गर्ने कार्य गर्नेछ।
माननीय मुख्यमन्त्रीज्यूले प्रदेशको आजैको पहिलो बैठकमा जवाफ दिने क्रममा कार्य सम्पन्न भई भुक्तानी हुने बाँकी रहेको रकमको भुक्तानी सम्बन्धमा मन्त्री परिषदबाट निर्णय समेत गरिसकेको भए पनि भुक्तानी हुन पर्ने परिमाण यकिन गर्नु, भुक्तानी हुन नसकेको कारणको तथ्यगत आधार पत्ता लगाउन तथा बदनियतपूर्वक भुक्तानी नगरेको भए कारवाही समेत गर्नको लागि सर्वदलीय सहमतिको आधारमा एउटा संसदीय अनुगमन समिति प्रदेशबाट होस् भन्ने उल्लेख भएअनुसार प्रदेशसभा कार्य सञ्चालन नियमावली 2075 को नियम 152 को उपनियम 2 बमोजिम सर्वदलीय सहमतिमा निम्न अनुसारको माननीय सदस्यहरूको संलग्नता तथा उल्लेख भएअनुसारको कार्यक्षेत्र, कार्यविधि र कार्य अवधि रहने गरी उच्चस्तरीय संसदीय छानबिन विशेष समिति 2076 गठन गरेको प्रस्ताव पेश गर्दछौँ। समितिमा रहने सदस्यहरूको नामावली: माननीय सभामुख सभापति, माननीय उपसभामुख उपसभापति, माननीय नागेन्द्र राय यादव सदस्य, माननीय सञ्चमाया मोक्तान सदस्य, माननीय उपेन्द्र महतो सदस्य, माननीय शिवचन्द्र चौधरी सदस्य, माननीय सावित्री देवी शाह सदस्य, मुख्यमन्त्री तथा मन्त्री परिषदको सचिव शङ्कर प्रसाद सुवेदी सदस्य, सचिव भौतिक पूर्वाधार विकास मन्त्रालय सदस्य, सचिव आर्थिक मामला तथा योजना मन्त्रालय सदस्य। समितिको कार्यक्षेत्र: गत आर्थिक वर्षमा सम्पन्न भई भुक्तानी हुन बाँकी रहेको कामसँग सम्बन्धित कागजात अध्ययन गर्ने, भुक्तानी नहुनमा कसैको बदनियत वा गैर जिम्मेवारी रहेको पाइएमा सम्बन्धित पदाधिकारीहरूलाई कारवाहीको सिफारिस गर्ने, सम्पन्न भएको कार्यको परिणाम यकिन गर्ने। समितिको कार्य अवधि: समितिले प्रदेश सभा कार्य सञ्चालन नियमावलीको 2075 को अधीनमा रही आफ्नो कार्यविधि आफै व्यवस्थित गर्नेछ। समितिले आवश्यक महसुस गरेमा विज्ञको सल्लाह लिन सक्नेछ। समितिले आवश्यक महसुस गरेमा स्थलगत निरीक्षण, अनुगमन, अन्तर्क्रिया समेत गर्न सक्नेछ। समितिले आवश्यक ठाउँमा सरोकारवालासँग छलफल र बयान समेत लिन सक्नेछ। समिति प्रदेश सभाको माननीय सदस्यहरूको संलग्नतामा उपसमिति समेत बनाउन सक्नेछ। समितिले तोकिएको समयभित्र कार्य सम्पन्न गरी प्रतिवेदन प्रदेश सभामा गर्नेछ। समितिको कार्य अवधि कार्य प्रारम्भ भएको मितिले 15 दिन। माननीय सदस्यहरू, माननीय सदस्यहरू, यो प्रस्तावको समर्थन गरी जनाइदिन हुन अनुरोध गर्दछु।
कार्य प्रारम्भ गरेको मितिले 15 दिनभित्र समितिलाई छानबिन सक्नुपर्ने हुन्छ। समितिले आवश्यक परेमा विज्ञको सल्लाह लिँदै स्थलगत निरीक्षण, अनुगमन, अन्तर्क्रिया समेत गर्न सक्नेछ। यसअघि आजकै पहिलो बैठकमा प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले कर्मचारीका कारण सुशासन कायम गर्न समस्या भइरहेको बताउनु भएको छ। शासन व्यवस्था फेरिए पनि कर्मचारीको काम गर्ने शैली नफेरिएको उहाँको भनाइ थियो। काम सम्पन्न भइसकेको योजनाको निकासा नपाएको भन्दै सांसदहरूले लगातार प्रदेश सभाको दुईवटा बैठक अवरुद्ध गरेपछि मुख्यमन्त्री राउतले कर्मचारीका कारण रकम निकासा हुन नसकेको बताउनुभयो। बैठकमा रकम निकासा हुन नसकेको बारे जवाब दिँदै मुख्यमन्त्री राउतले कर्मचारीको पुरानै मानसिकताका कारण रकम निकासा हुन नसकेको बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई दुर्व्यवहार तथा जानकी मन्दिरमा तोडफोड गरेको आरोप लागेका सबैजनालाई अदालतले सफाई दिएको छ। जिल्ला अदालत धनुषाले मुद्दामा सुनवाई गर्दै आइतबार सबै आरोपीलाई सफाई दिएको हो। जिल्ला अदालत धनुषाका न्यायाधीश राजेश कटुवालको एकल इजलासले आरोपीहरूमाथि अभियोग प्रमाणित नभएको भन्दै 8 जना आरोपीलाई सफाई दिएको बताइएको छ। प्राचीन स्मारक तोडफोड तथा राष्ट्रपति प्रकरणका आरोपी सुशील कर्ण, रामजी राय, नवीन यादव, सीता चौधरी, शीला झा, विमला शाह, विवेक चन्द्र अधिकारी र अशोक परसैलाले घटना भएको झण्डै 4 वर्षपछि सफाई पाएका हुन्। मधेस आन्दोलन चलिरहेको बेला 2072 पौष 1 गते राम जानकी विवाह महोत्सवको अवसर पारेर राष्ट्रपति विद्यादेवी भण्डारी जनकपुर पुगेको बेला आन्दोलनकारीहरूले दुर्व्यवहार गर्नुको साथै जानकी मन्दिरको गर्भगृहमा तोडफोड गरेको भन्दै जानकी मन्दिर र नेपाल सरकारले 8 जनालाई आरोपी बनाउँदै जिल्ला अदालत धनुषामा मुद्दा दायर गरेको थियो। जिल्ला अदालत धनुषाका श्रेष्ठदार यज्ञ प्रसाद आचार्यले सबै आरोपीलाई जिल्ला अदालतले सफाई दिएको जानकारी दिनुभयो।
जानकी मन्दिरको जुन प्राचीन स्मारक तोडफोड सम्बन्धमा इजलासमा पेशी थियो र आज चाहिँ त्यस मुद्दाको चाहिँ अन्तिम सुनवाई भएर टुङ्गिएको छ र मुद्दामा चाहिँ प्रतिवादी बनाइएका जति पनि आरोपित व्यक्तिहरू चाहिँ त्यो कसुरबाट सफाइ पाएका छन् र त्यसमा मुख्य आधार चाहिँ फैसलामा चाहिँ के किसिमबाट लिएको छ भन्दाखेरि जुन किसिमबाट चाहिँ प्राचीन स्मारकलाई चाहिँ तोडफोड गरिएको थियो, तोडफोड भयो भन्ने किसिमको आधारबाट चाहिँ त्यो मुद्दा दायर गरिएको थियो, मुद्दालाई बनाइएको थियो र पुरातत्व विभाग समेतको चाहिँ त्यहाँ जुन स्थलगत इन्भेस्टिगेसनको जुन मिसिल सम्बन्धमा प्रतिवेदनले जुन चाहिँ नष्ट भनिएको चाहिँ वस्तु चाहिँ प्राचीन स्मारकको वस्तु नष्ट भएको छैन र त्यसको आर्थिक क्षति पनि त्यो किसिमबाट चाहिँ ठुलो क्षति किसिमबाट भएको छैन भन्ने किसिमबाट चाहिँ एउटा चाहिँ पुरातत्व विभागकै एउटा रिपोर्टसहितको प्रमाणहरू पनि मिसिल सम्बन्धमा रहेकोले यी सम्पूर्ण प्रमाणलाई इजलासले हेरेर नै जुन जानकी मन्दिरमा जुन तोडफोड अथवा प्राचीन स्मारकलाई नष्ट गरियो भन्ने किसिमबाट जुन किसिमको एउटा चाहिँ मुद्दाको उठान भएको थियो त्यो किसिमबाट नभएको र जुनलाई नष्ट भनेको चिज नै त्यो नष्ट भएको छैन प्राचीन स्मारक त्यहाँ त्यो यद्यपि कायमै छ भन्ने किसिमबाट चाहिँ अहिले फैसला भएर प्रतिवादीले सफाइ पाएको अवस्था छ।
एकल महिला जानकी मन्दिरभित्र प्रवेश गर्दा मन्दिर अशुद्ध भएको भन्दै स्थानीय आन्दोलनकारीले गंगाजल समेत छर्किएका थिए। तात्कालीन सरकारले घटनाको निन्दा गर्दै गृह मन्त्रालयका तात्कालीन सहसचिव विनोद केसीको संयोजकत्वमा 4 सदस्यीय समिति गठन गरेको थियो। समितिमा केसी सहित नेपाल प्रहरीका डीआईजी हेमन्त बहादुर पाल, सशस्त्र प्रहरी नायब महानिरीक्षक अरविन्द धिताल र अनुसन्धान निर्देशक यदुलाल खरेल सदस्य थिए। छानबिन समितिले 500 पानाभन्दा बढीको आफ्नो प्रतिवेदन बुझाएको थियो। राष्ट्रिय बाल दिवस आइतबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो दिवस विशेष गरेर बालबालिकाको अधिकारको लागि मनाइन्छ। सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने मूल नाराका साथ दिवस मनाइएको हो। दिवसका अवसरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले काठमाडौँको राष्ट्रिय सभागृहमा विशेष कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रममा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले अझै पनि बाल मैत्री वातावरण बन्न नसकेको बताउनुभयो। उहाँले बालबालिकाको हक अधिकारका लागि अझै धेरै काम गर्नुपर्ने चुनौती बाँकी रहेको उल्लेख गर्नुभयो। मन्त्री पोखरेलले समयानुकूल कानुन तयार गर्दै बालहितका लागि सरकारले विशेष कार्यक्रम अघि सार्ने बताउनुभयो। बालबालिका सम्बन्धमा संविधानले दिएको अधिकार व्यावहारिक रूपमा स्थापित गर्न अब ढिलाइ गर्न नहुने उहाँको भनाइ छ।
2047-48 तत्कालीन संविधान र ऐनहरूमा बालबालिका सम्बन्धी प्रावधानहरू अहिलेको जस्तो थिएनन्, एउटा कमी थियो भनेर हामी भन्न सक्छौँ। आजको संविधान र कानुनले बालबालिकाको बाँच्न पाउने, संरक्षित हुन पाउने, व्यक्तिगत विकास गर्न पाउने र बालबालिका सम्बन्धी कार्यहरूमा सहभागी हुन पाउने अधिकारको प्रत्याभूत गरेको हुँदा अहिले हाम्रो संविधान तथा कानुनी संरचना बालमैत्री भएका छन्। हाम्रा योजना, नीति, संस्थागत व्यवस्थाहरू बाल संवेदनशील ढङ्गबाट विकास हुँदैछन्।
कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बालबालिका सम्बन्धी अपराधलाई निराकरण गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले बालबालिकाको अधिकार स्थापित गर्न सरकार गम्भीर रहेको पनि बताउनुभयो।
कुपोषण, गर्भपतन, आत्महत्या, अपहरण, बालबालिकामाथि हुने शारीरिक तथा मानसिक सजाय जस्ता घटनाहरू विभिन्न सञ्चार माध्यमबाट आइरहेको छन्। बालबालिका विरुद्ध हुने यस्ता जघन्य अपराध तथा अमानवीय घटनाहरूको निराकरण गर्न सरकार गम्भीर र संवेदनशील भएर लाग्नेछ भन्ने म यस समारोहमा जानकारी दिन चाहन्छु। बालबालिका विरुद्ध हुने यस्ता कार्यहरूप्रति घर, परिवार, शिक्षक, अभिभावक, सङ्घ संस्था, सञ्चार माध्यम एवं सबै तहका सरकारी निकाय लगायत सिङ्गो समाज अझ बढी संवेदनशील र सजग हुनु जरुरी छ। विशेष गरेर बालश्रम, बालविवाह, सडक बालबालिका अनाथ र अपाङ्गता भएका बालबालिका का बेचबिखन तथा गैर कानुनी ओसार पसार, यौन शोषण तथा दुर्व्यवहार लगायत राज्यबाट विशेष संरक्षणको आवश्यकता भएको बालबालिकाहरूको विषयमा।
नेपालले संयुक्त राष्ट्रसङ्घको बाल अधिकार महासन्धिलाई 2047 साल भदौ 29 गते अनुमोदन गरेको थियो। त्यसयता हरेक वर्ष भदौ 29लाई राष्ट्रिय बाल दिवसको रूपमा मनाइँदै आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले छिमेकी चीनले अघि सारेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सामूहिक विकास र कनेक्टिभिटीसँग सम्बन्धित भएकोले नेपाल यसको पक्षमा रहेको बताउनु भएको छ। नेपाल बुद्धिजीवी संगठनले आइतबार ललितपुरमा आयोजना गरेको BRI संवादमा अध्यक्ष दाहालले यसमा कुनै सैन्य गठबन्धनको गन्ध नभएको बरु सामूहिक ढंगले विकास र सामाजिक सद्भावको लक्ष्य रहेकोले सबै दल, बुद्धिजीवी र जनसहभागितामा राष्ट्रिय विकास र हितलाई केन्द्रमा राखेर त्यस्ता पहलमा सामेल हुनुपर्ने बताउनुभयो। उहाँले असंलग्न र स्वतन्त्र विदेश नीतिका आधारमा दुवै देशको विकासबाट सहकार्यमा आधारित लाभ लिन सही वातावरण बनेको पनि उल्लेख गर्नुभयो। BRI बारे नेपालका सबै दलको समान मत रहनु समृद्धिका लागि सकारात्मक संकेत भएको उहाँको भनाइ छ। उहाँले नेपालको गुणात्मक र चौतर्फी राष्ट्रिय विकास र BRI का सन्दर्भमा आफू प्रधानमन्त्री हुँदा र अन्य अवस्थामा पनि चीन र भारतको भ्रमणका क्रममा दुवै देशबाट नेपालले सहकार्यको लाभ लिनुपर्ने र त्रिदेशीय समझदारीको रणनीति तयार गर्नुपर्नेमा जोड दिएको स्मरण गराउनुभयो।
प्रयासलाई तीव्रता दिइएन भने मैले अघि भनेको जस्तै आवेग र सेन्टिमेन्ट हाबी हुने र समाज र राष्ट्रले दुःख पाउने खतरा रहन्छ। यस्तो सन्दर्भ र पृष्ठभूमि यदाकदा दृष्टिगोचर भइराखेकै बेलामा नेपाल राष्ट्रिय बुद्धिजीवी, नेपाल बुद्धिजीवी संगठनको तर्फबाट बजेटका सन्दर्भमा, बजेटकै विषयमा अब अहिले विदेशका ठुला नेताहरूको भ्रमणका सन्दर्भमा BRI को विषयमा या भोलि भर्खरै भारतसँग भएका कैयौँ सम्झौताहरू, पाइपलाइनसँग सम्बन्धित कुराहरू यहाँ चर्चा भइ नै सक्यो, या अन्य विषयहरू, अन्य मुद्दाहरूमा श्रृङ्खलाबद्ध ढङ्गले अन्तर्क्रियाहरू गर्ने, संवाद गर्ने र त्यसबाट समाजलाई गति दिने जो जमर्को तपाईहरूले गर्नुभएको छ, म तपाईहरूलाई धन्यवाद मात्रै होइन, तपाईहरूलाई सफलताको शुभकामना पनि भन्न चाहन्छु। र यो प्रक्रियामा आज जस्ता बौद्धिक व्यक्तित्वहरू मैले अगाडि देखेको छु, मलाई के विश्वास छ भने यहाँ हुने विचार मन्थनले एउटा सही निचोड निकाल्ने र समाजलाई त्यसअनुसार सम्प्रेषित गर्ने, त्यसअनुसार प्रशिक्षित गर्ने एउटा राम्रो आधार बन्नेछ भनेर म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञवालीले नेपालले तिनै तहका सरकारमा सबै कानुन तयार नहुनु र पर्याप्त जनशक्ति नहुनुले बीआरआई परियोजनाले गति लिन नसकेको स्वीकार गर्दै पछिल्लो समयमा छिमेकी भारत र चीनसँगको सम्बन्धमा अझ सुधार आएको बताउनुभयो।
निमन्त्रणामा चीन भ्रमण गर्दा हामी दुईजनाले बसेर उहाँले प्रस्ताव गर्नु र हामीले छलफल गरेर निष्कर्ष निकाल्यौँ। अब नेपाल र चीन Trans Himalayan multi dimensional connectivity network अन्तर्गत हामी आबद्ध हुनेछौँ। त्यो एउटा फ्रेज हामीले विकास गऱ्यौँ, जसलाई पत्रकार सम्मेलन मार्फत हामीले घोषणा गऱ्यौँ र अहिले नेपाल चीन सम्बन्धको एउटा बलियो फाउन्डेसनको रूपमा त्यसलाई लिएका छौँ हामीले। त्यस अन्तर्गत 6-7वटा कुराहरू छन्। अन्तर्देशीय रेलमार्गको कुरा छ, पेरुङ काठमाडौँ रेलमार्ग, उत्तर दक्षिण आर्थिक कोरिडोर सहितका राजमार्गहरू छन्, जसमा हामीले प्राथमिकतामा राखेका 5वटा परियोजनाहरू छन्, जसमध्ये किमाथाङकादेखि लिएर हिलेसम्मको यो कोशी करिडोर, त्यस्तै गरी नेपाल चीन एउटा मित्रताको प्रतीकको रूपमा रहेको अरनिको राजमार्गको अपग्रेडेसन, त्यस्तै गरी रसुवागढी स्याफ्रुबेसी गल्छी र स्याफ्रुबेसी काठमाडौँ यी दुईटा सडक, जसमा सुरुङ मार्ग सहितको 24 घन्टा 12 महिना चल्न सक्ने खालको र एकदमै वेल कनेक्टेड यो हाइवेको कुरा छ। कालीगण्डकी करिडोर र हिल्सादेखि सुर्खेतसम्मको कर्णाली।
त्यस्तै नेपाल उद्योग वाणिज्य सङ्घ वाणिज्य महासङ्घका उपाध्यक्ष चन्द्र प्रसाद ढकालले बीआरआईबाट नेपालको आर्थिक विकासको क्षेत्रमा लाभ हुन सक्ने भएकोले त्यसका लागि सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका थायी समिति सदस्य मणि थापाले सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले र पार्टीको नेतृत्व अब अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गर्ने गरी पार्टीभित्र छलफल अघि बढेको बताउनु भएको छ। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच कार्यविभाजन हुने पनि बताउनुभयो। उहाँले पार्टीभित्र अब कार्यविभाजनको अवधारणाबारे बहस सुरु भएको बताउनुभयो। थापाले नेकपाको नेतृत्वको 2/3 बहुमतको सरकारले सही प्रस्तुति गर्न नसकेको हो कि भन्ने जिज्ञासामा जनतामा पैदा भएको बताउनुभयो, निराशा पैदा भएको बताउनुभयो। उहाँले नेकपा भित्र पनि केही कमजोरीहरू रहेको भन्दै जति सक्दो चाँडो पार्टी एकताको पूर्णता पाउने विश्वास व्यक्त गर्नुभयो।
सरकारको नेतृत्व गर्ने र कमरेड प्रचण्डले पार्टीको नेतृत्व गर्ने चरणमा नेकपा आउँछ र त्यसले समग्र नेकपामा एउटा नयाँ अवधारणाको डेभलप गर्नेछ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र तेस्रो कुरा, विभिन्न आवाजहरू उठेका छन्, दक्षिणतिरबाट पनि आवाज उठेका छन्, उत्तरतिरबाट पनि आवाज उठेका छन्। मैले यसो भनिरहँदा राइटिस्ट एङ्गलबाट र लेफ्ट एङ्गलबाट पनि आवाजहरू उठेका छन् र लेफ्ट एङ्गलबाट जो विप्लवजीले जो आवाजहरू उठाइराख्नु भएको छ, हामी निकट भविष्यमा विप्लवजीसँग फेरि हामी वार्ता गर्छौँ, संवाद गर्छौँ र उहाँलाई मूलधारमा ल्याउनुको निम्ति हामीले प्रयत्न गर्छौँ र ती प्रयत्नहरू भइ नै रहेका छन्। ती प्रयत्नहरूलाई हामीले कामयाबी बनाउँछौँ र अरू केही असन्तुष्टिका आवाजहरू पनि बाहिर सुनिएका छन्, केही अराजकताका स्वरहरू पनि के छन्, ती स्वरहरूलाई हामी डेमोक्रेसीको नर्म्स एन्ड भ्यालुजभित्र रहेर नेपालको संविधान, नेपालको कानुन र प्रचलित प्रजातन्त्रका मूल्य मान्यताभित्र रहेर सबैलाई बोल्ने, लेख्ने, सभा सङ्गठन गर्ने अधिकार छ। तर प्रजातन्त्रको मूल मान्यता र सिद्धान्त र भावना विपरीत र अहिलेको संविधानको भावना विपरीत स्वरहरूलाई निश्चित रूपले फेरि सरकारले त्यसलाई केही समझदारीमा ल्याउनु पर्ने आवश्यकता पनि।
सरकारमा भएका केही मन्त्रीहरूको प्रस्तुति र कार्यशैली त्यति राम्रो नभएको बाहिर टीका टिप्पणी भएको कुरा सत्य भएको सुनाउँदै अब फ्रेस युवाहरूलाई मन्त्री बनाउने पनि थापाले बताउनुभयो।
पार्टीको जागरण अभियानका क्रममा बाँकेमा आफ्ना नेता तथा कार्यकर्तामाथि भएको आक्रमणको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद अवरुद्ध गरेको छ। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमा उक्त घटनाको बारेमा सरकारको जवाफ माग गर्दै कांग्रेसका सांसदहरू उठेर विरोध जनाएका थिए। बैठकमा कांग्रेस प्रमुख सचेतक बालकृष्ण खानले घटनाका दोषीलाई सरकारले कारवाही गर्न नचाहेको र प्रहरीले किटानी जारी समेत नलिएको भन्दै तात्काल कारवाहीका लागि माग गर्नुभएको थियो। उहाँले सत्तापक्ष दलकै निर्देशनमा उक्त घटना भएको आरोप पनि लगाउनुभयो। पञ्चायतमा सरकार कमजोर हुँदा मण्डले परिचालन गरे जस्तै अहिले नेकपाको सरकार कमजोर भएपछि अरिङ्गाल परिचालन गरेको उहाँको आरोप थियो।
गएर चाहिँ नि प्रमुख प्रतिपक्षी पार्टी या अर्को पार्टीको सभा बिथोल्नु यो घोर निन्दनीय र चाहिँ असंवैधानिक र विधि विपरीत छ। यस्ता घटना घटाउनेहरूलाई अविलम्ब कारवाही गरियोस् भन्ने हाम्रो हार्दिक आग्रह छ। र यस्तो सरकारले नै झन् उल्टै सुरक्षा दिनुपर्ने। त्यो घटना हुँदाखेरि त्यहाँको स्थानीय प्रशासन पनि मौन जस्तो देखियो, स्थानीय प्रशासन पनि त्यहाँ समय पुग्न सकेन र त्यो घटना बडो योजनाबद्ध ढङ्गले भएको छ र यो हाम्रो राष्ट्रिय जागरण अभियानलाई गम्भीर प्रभाव पार्ने ढङ्गले पनि भएको छ। त्यहाँले यस्तो आक्रमणबाट नेपाली काङ्ग्रेस कुनै पनि हालतमा आत्तिँदैन र हाम्रो राष्ट्रिय जागरणको अभियान देशभरि नै नियमित रूपमा चल्नेछ र कुनै पनि यस्ता घटनाले हामी विचलित भएर आफ्नो प्रोग्रामलाई हामी रोक्ने छैनौँ। त्यो पनि म आग्रह गर्न चाहन्छु र म सम्मान्य सभामुख मार्फत यसमा सरकारको अविलम्बै धारणा होस्।
खानले धारणा राखेपछि गृहमन्त्री रामबहादुर थापाले उक्त घटनाबारे जानकारी दिँदै घटनामा संलग्नलाई पक्राउ गरिएको जानकारी गराउनु भएको थियो। उहाँले उक्त घटनालाई राजनीतिकरण नगर्न समेत आग्रह गर्नुभयो। गृहमन्त्री थापाले बाँके घटना घटाउने नेकपाको कुनै नीति र निर्देशन नभएको प्रष्टीकरण पनि दिनुभएको थियो।
पनि अप्रिय घटना नहोस् भनी थप सुरक्षा सतर्कताका लागि सुरक्षा संयन्त्रलाई चुस्त बनाइएको छ। साथै शान्तिपूर्ण रूपमा सञ्चालित जुनसुकै कार्यक्रमहरूमा शान्ति सुरक्षाको पूर्ण प्रत्याभूतिका लागि सबै जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन समेत दिइएको छ। यसलाई राजनीतिक विषयको रूपमा नलिन सम्बद्ध सबैमा अनुरोध गर्न चाहन्छु। साथै यस प्रकृतिका कार्यक्रमहरू आयोजना गर्दा स्थानीय प्रशासनलाई पूर्व जानकारी दिनुहुन समेत अनुरोध गर्न चाहन्छु। जिल्लामा शान्ति, सुरक्षा, अमन चयन र सद्भाव कायम राख्न सबै राजनीतिक दल, सङ्घ संस्था, नागरिकहरूको सहकार्य, सद्भाव र एकता आवश्यक पर्ने भएकोले सबै मिलेर अगाडि बढ्नका लागि समेत हार्दिक अनुरोध गर्दछु।
गृहमन्त्रीको जवाबपछि कांग्रेसका सांसदहरूले प्रति प्रश्न गर्दै बाँके घटनाका सम्बन्धमा गृहमन्त्री थापाले तथ्य तोडमोड गरेको र अपराधीको नाम लुकाउन खोजेको आरोप लगाउनुभयो।
बनोस् र सरकारले यसलाई राजनीतिकरण नगरोस्।
हाम्रो नेताहरूले भन्नुभयो सरकारलाई अप्ठ्यारो नपर्छ, सरकारले जवाफ दिन्छ, सरकार तथ्यलाई तोडमोड गर्छ, सरकार अपराधीको नाम समेत लुकाउँछ अनि हामीले त्यसलाई पत्याएर बस्दिनु पर्नेछ। हामीलाई यो स्वीकार्य छैन। सम्माननीय सभामुख महोदय, सरकारको तर्फबाट गृहमन्त्रीजीले सदनलाई किटानी जाहेरीमा नाम उल्लेख भएका मानिसहरू नेपाल कम्युनिस्ट पार्टीका नेताहरू थिए, ती पक्राउ पर्छन् भनेर आश्वस्त गर्नुभयो भने हामीले चित्त बुझाउने ठाउँ रहन्छ, होइन भने हामीले चित्त बुझाउने ठाउँ रहँदैन।
सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले उक्त घटनामा सरकार गम्भीर रहेको बताउनुभयो। तर गृहमन्त्रीको उक्त जवाब चितबुझ्दो नभएको भन्दै कांग्रेस सांसदले उठेर विरोध गरे। उनीहरूको विरोध जारी रहेपछि सभामुख कृष्णबहादुर महराले बैठक स्थगित गर्नुभयो। गएको बिहिबार बाँकेमा कांग्रेसको राष्ट्रिय जागरण अभियानमा जिल्ला सभापति किरण कोइरालामाथि आक्रमण भएको थियो। आक्रमणबाट कोइरालाको हात भाँचिएको छ। त्यस्तै करिब एक दर्जन स्थानीय नेता कार्यकर्ता घाइते भएका थिए।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक सोमबार बस्ने गरी स्थगित भएको छ। नेपाली कांग्रेसले बाँके जिल्ला सभापति किरण कोइरालामाथिको आक्रमणको विषयमा गृहमन्त्रीले दिएको जवाब चितबुझ्दो नभएको भन्दै संसद अवरुद्ध गरेपछि बैठक 10 मिनटको लागि स्थगित भएको थियो। त्यसपछि बसेको दोस्रो बैठकमा पनि कांग्रेस सांसदले विरोध जनाएपछि बैठक सोमबार 3 बजेसम्मका लागि स्थगित गरिएको हो। गत बिहिबार बाँकेको खजुरामा कांग्रेस जागरण कार्यक्रममा आक्रमण हुँदा बाँके जिल्ला सभापति किरण कोइरालाको हात भाँचिएको थियो। बाँके घटनालाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले राष्ट्रिय सभाको बैठक पनि अवरुद्ध गरेको छ। आइतबार बसेको राष्ट्रिय सभाको बैठकमा उक्त घटनाको विषयमा सरकारको धारणा माग्दै कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। घटनामा कांग्रेस सांसद बद्री पाण्डेले उक्त घटनाका दोषीहरूलाई कारवाही नगरेको भन्दै गृहमन्त्रीको ध्यान आकर्षण गराउनुभयो। उहाँले जागरण अभियानको क्रममा आफूहरूलाई सत्ता पक्ष दलले पेल्न खोजेको आरोप समेत लगाउनुभयो। उहाँले यस विषयमा गृहमन्त्रीको जवाफ माग गर्नुभयो।
भएको छ। यो घटनाका बारेमा हामीले विभिन्न माध्यमबाट काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाका सभापतिहरूको नेतृत्वमा हिजो मात्रै गृहमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाइएको हो र हिजो मात्रै माइतीघर मण्डलामा हामीले धरना कार्यक्रमको नेपाली कांग्रेसका साथीहरूबाट धरना कार्यक्रमको उक्त घटनाका बारेमा आयोजना भएको र सरकारलाई खबरदारी गरिएको हो। तर पनि अहिलेसम्म सरकारले कुनै पनि किसिमले अरू त कुरै छोडौँ, किटानी जाहेरी दर्ता गर्न खोज्दा, पीडितले किटानी जाहेरी दर्ता गर्न खोज्दा समेत हाम्रो सूचनामा रहे अनुसार जाहेरी समेत दर्ता गरिएको छैन र केही मानिसहरूलाई पक्डिएको छ, तर मुख्य अभियुक्त भनिएका व्यक्तिहरूलाई उनीहरू खुल्लम खुला हिँडिरहेका छन्, उनीहरूलाई छुट दिइएको छ, छोडिएको छ। त्यसैले हामी आग्रह गर्न चाहन्छौँ, यो बर्बर आक्रमण जुन किसिमको आक्रमण भएको छ यसले धेरै किसिमको अर्थ बोकेको छ। यसले संविधानले जुन हामीले अधिकार दिएको छ बोल्न पाउने अधिकार, अभिव्यक्तिको स्वतन्त्रता, शान्तिपूर्ण रूपमा सभा जुलुस गर्न पाउने स्वतन्त्रता, त्यो स्वतन्त्रतामाथि कुठाराघात भएको छ। घटनाका बेला त्यहाँ प्रहरी भएका सुरक्षाकर्मीहरू मूक दर्शक भएर बसेका छन्।
लगतै उक्त घटनाको बारेमा जानकारी दिँदै गृहमन्त्री रामबहादुर थापा बादलले उक्त घटनाका दोषी पक्राउ गरिसकेको जानकारी गराउनुभयो। त्यस्तै आगामी दिनमा यस्तो घटना घट्न नदिन सरकार गम्भीर रहेको पनि बताउनुभयो।
सभापतिज्यूको शीघ्र स्वास्थ्यको लाभको पनि कामना गर्दछ। उक्त कार्यक्रम आयोजनाको पूर्व जानकारी स्थानीय प्रशासनलाई दिएको नभए तापनि घटनासाथ प्रहरी घटनास्थलमा पुगी घटनालाई नियन्त्रणमा लिएको अवस्था जानकारी गराउन चाहन्छु। सो घटनामा संलग्न भनिएका बाँके जिल्ला खजुरा गाउँपालिका वडा नम्बर 1 बस्ने निर्मल खत्री, ऐजन बस्ने रोशन सिंह ठकुरी र लोकबहादुर शाहीलाई 28 गते राति 2 बजे पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको छ र कानुन अनुसार र घटनामा संलग्न अन्यको खोजी कार्य जारी रहेको छ। घटनामा संलग्न जोसुकैलाई नियन्त्रणमा लिई अनुसन्धान गरी कानुन अनुसार कडा कारवाही गर्न गृह मन्त्रालय दृढ रहेको छ।
गृहमन्त्रीको जवाबपछि प्रति प्रश्न गरेका कांग्रेस सांसदहरूले जवाब चित बुझ्दो नभएको भन्दै बैठक उठेर विरोध जनाएका थिए। त्यसपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले 30 मिनटका लागि बैठक स्थगित गर्नुभयो। आइतबार नै बसेको राष्ट्रिय सभाको बैठकमा पनि कांग्रेस सांसदहरूले उठेर विरोध जनाएपछि बैठक सोमबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले परमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित र शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकबाट परमाणिक शब्द हटाइने बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समिति बैठकमा उहाँले परमाणविक शब्द हटाएर रेडियोधर्मी पदार्थको प्रयोग सम्बन्धी मात्र कानुन बनाउने जानकारी दिनुभयो।
मन्त्री पोखरेलले विधेयक संशोधन गरेर पुनः पेश गर्ने समेत जानकारी गराउनुभयो। नेपालमा परमाणविक भट्टी बनाउने उद्देश्यले कानून बनाउन लागि भन्दै उक्त विधेयकको विरोध हुँदै आएको थियो। मन्त्री पोखरेलले मलेसियाले सुरुमा रेडियोधर्मी सम्बन्धी कानून बनाएको र पछि न्युक्लियर सम्बन्धी कानून बनाएको उदाहरण दिँदै अनुसन्धानका लागि नेपालले यस सम्बन्धी कानून बनाउन ढिलाइ गर्न नहुने बताउनुभयो। नेपाललाई आणविक राष्ट्र बनाउने उद्देश्य र सोच नभएको उहाँको भनाइ छ। मन्त्री पोखरेलले शक्तिशाली नियमनकारी संरचना बनाएर अनुसन्धान केन्द्रको अनुगमन गर्नुपर्नेमा जोड दिनुभयो।
ढङ्गले हामी यसभित्र पनि बुझौँ। उपचारको क्षेत्रमा, यो प्रविधिलाई ल्याउने क्षेत्रमा, जीवनको आवश्यकताको दृष्टिकोणले सरकार, सहकारी, निजी सबैलाई यसमा समेट्नुपर्ने हुन्छ। तर यसलाई व्यवस्थित गरिदिने, यसको नियमनकारी संस्था खडा गर्ने लगायतका सवालमा चाहिँ अहिले गभर्मेन्टकै स्वामित्वमा यसलाई लैजाउँ भन्ने यहाँबाट आएका सुझावहरूलाई हेरेर हामीले त्यो एउटा चाहिँ प्रतिबद्धता कायम गर्न खोजेका हौँ। अब कस्तो छ भने त्यो नियमनकारी संरचनाको सन्दर्भमा चाहिँ दुई खालका सोचहरू छन् यसभित्रपट्टि पनि, एउटा कम्प्लिट गभर्मेन्टको अथवा अर्को सोच के छ भने कम्प्लिट गभर्मेन्टको हुनु हुँदैन, इन्डिपेन्डेन्ट बडी हुनुपर्दछ, यो चाहिँ अलिकति स्वतन्त्र खालका अरू व्यक्तिहरू हुनुपर्छ भन्ने छ। तर मैले अहिले गभर्मेन्टकै वरिपरि यसलाई अगाडि बढाउने भनेर अगाडिकै बैठकमा यो अलिक पहिले जतिखेर छलफल भयो त्यसैमा यो प्रतिबद्धता व्यक्त गरिसकेको कारणले त्यसलाई म अहिले निरन्तरता दिन चाहन्छु। त्यसभित्रपट्टि यो नामको कारणले हामीले रिसर्च सेन्टर खोल्ने जो ढोका छ त्यसले मैले सुरुमा राखिराखेको छु।
बैठकमा सांसदहरूले शान्ति क्षेत्र देश नेपालमा आणविक भट्टी स्थापना गर्ने उद्देश्यले विधेयक ल्याउन नहुनेमा जोड दिनुभयो। बैठक सोमबार पुनः बोलाइएको छ। नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर जडान गरी टेलिफोन जस्तै स्वचालित बिलिङ कार्यान्वयनमा ल्याउने घोषणा गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 3 वर्षको अवधिमा आफूले गरेको काम र आगामी कार्ययोजनाबारे जानकारी दिँदै अब स्वचालित बिलिङ कार्यान्वयनमा ल्याउने बताउनुभयो। उहाँले लोड सेडिङ अन्त्य गरेपछि प्राधिकरणको आन्तरिक सुधारमा लागेको जानकारी पनि दिनुभयो। घिसिङले चालु आर्थिक वर्षमा प्राधिकरणलाई डिजिटल बनाउने र इन्टरप्राइजेज रिसोर्स प्लानिङ प्रणाली लागू गरिने जानकारी दिनुभयो। आफू प्राधिकरण आउनु अघि वर्षायाममा समेत 8 घण्टा लोड सेडिङ बेहोर्नु परेको कहाली लाग्दो अन्ध्यारो युगलाई उज्यालोमा परिणत गर्न सफल भएको उहाँको भनाइ छ। उहाँले 3 वर्ष अघि प्रति व्यक्ति वार्षिक ऊर्जा खपत करिब 150 युनिट रहेकोमा अहिले 245 युनिट पुगेको पनि जानकारी दिनुभयो।
बर्खामा समेत 8 घण्टाको लोड सेडिङ। सम्माननीय प्रधानमन्त्री आम गर्न सफल प्राधिकरण विद्युत आपूर्ति हुन थालेपछि बढेर।
त्यस्तै उहाँले लगायत शहरी क्षेत्रमा घर बहालमा बस्नेलाई घरबेटीले मन लाग्दो विद्युत महसुल लिएको ध्यान आकर्षण भएको जनाउनुभयो। प्राधिकरण होल्डिङ संस्थाको रूपमा रहने गरी हरेक प्रदेशमा स्वायत्त प्रदेश विद्युत वितरण संस्था खोलिने पनि घिसिङले बताउनुभयो। विभिन्न माग राख्दै आन्दोलनमा उत्रेका मेलम्ची खानेपानी आयोजनाको ठेकेदार कम्पनी सीएमसीबाट बाँकी रकम भुक्तानी पाउन नसकेको पीडित भेन्डर तथा सप्लायर्स कम्पनीहरू तथा श्रमिक सरकार बीच 5 बुँदे सहमति भएको छ। खानेपानी मन्त्रालयमा आइतबार भएको वार्तामा सरकार र आन्दोलन पक्षबीच 5 बुँदे लिखित सहमति भएको हो। सहमति अनुसार सीएमसीबाट बाँकी भुक्तानी पाउन नसकेका पीडित भेन्डर तथा सप्लायर्स कम्पनीहरूको भुक्तानी प्रक्रियालाई अघि बढाइनेछ। सहमति अनुसार श्रमिकहरूलाई उपलब्ध हुने रकममा अन्य कुनै शीर्षकको छुटेको भए मेलम्ची खानेपानी विकास समितिलाई सिफारिस गरिने र 2 महिनाभित्र रकम भएको छ भुक्तानी गरिने भएको छ। त्यस्तै श्रमिकहरूले मेलम्ची श्रमिकहरूले गरेको विरोध प्रदर्शनमा घाइते तथा श्रमिकहरूको निशुल्क उपचारको व्यवस्था सरकारले मिलाउने सहमति भएको भने श्रमिकहरूले मेलम्ची खानेपानी परियोजना सञ्चालन गर्न सहयोग गर्ने र यसका लागि बन्द हडताल नारा जुलुस स्थगित गर्ने सहमति भएको खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले जानकारी दिनुभयो।
राख्नुभएका संयोजक साथीहरू लगायत अन्य साथीहरूसँग छलफल पनि गऱ्यौँ। र आज खुसीको कुरा के छ भन्दाखेरि यो आन्दोलन उहाँहरूले स्थगित गर्नुभएको छ र हामीले आज श्रमिकका प्रतिनिधिज्यूहरूसँग चाहिँ केही समझदारी गरेका छौँ र अब बाँकी अन्य यसबाट चाहिँ सिएमसीले कन्ट्र्याक्ट तोडेर गइसकेपछि त्यसबाट प्रभावित अन्य चाहिँ सब कन्ट्र्याक्टर सप्लायर्सहरूको जुन समस्या छ त्यसलाई चाहिँ अब कसरी अगाडि बढाउने भन्ने विषयमा समस्या समाधानको लागि छलफलको लागि चाहिँ हामी अब यो हामीसँग अहिले प्राविधिक समिति पनि छ। प्राविधिक समितिले वार्ताको लागि आह्वान गरेको छ। अब उहाँहरू चाहिँ वार्तामा बस्नुहुन्छ र यसलाई बिस्तारै चाहिँ समाधानतर्फ लैजाने हाम्रो चाहिँ प्रयास जारी रहन्छ र अब आजको दिनदेखि निर्माण स्थलमा कुनै पनि किसिमका बाधा अवरोधहरू सिर्जना हुँदैन र निर्माण कार्य चाहिँ अगाडि बढ्छ।
त्यस्तै भेन्डर तथा सप्लायर्सको समस्या वार्ताबाटै समाधान गर्न प्रक्रिया अघि बढाइने सहमति पनि भएको छ। सहमति पत्रमा मन्त्रालयका सचिव बेलबासे, उपसचिव गुणराज श्रेष्ठ, मेलम्ची खानेपानी विकास समितिका अधिकारी, भेन्डर तथा सप्लायर सङ्घर्ष समितिका पदाधिकारी र श्रमिकहरूले हस्ताक्षर गरेका थिए। यसअघि विभिन्न माग अघि सार्दै पीडित भेन्डर तथा सप्लायर्स कम्पनी तथा श्रमिकहरूले मेलम्चीमा विरोध र प्रदर्शन गर्दा सो आयोजनाको काम ठप्प भएको थियो भने प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारी बीच झडप समेत भएको थियो।